नगरपालिका महासङ्घहरू चुपचाप बसेका छन्। मैले हामी यसकै लागि हो चाहिँ के हो त हो महासङ्घहरू चाहिँ यति बेला हो लड्ने भिड्ने, यो केन्द्र सरकारले के गर्न खोजेको मैले एक्लैले बोलेर मात्रै हुन्न होइन।
त्यसैको लागि गठन गर्नु भएन तपाईँहरूले भोट दिएर जिताउनु भएन नेतृत्वलाई।
त्यसकारणले यो संस्था बोल्नुपर्ने, बोल्न जरुरी छ। हामी काम गर्ने जनप्रतिनिधि हो, हामी विकास हाम्रो जस्तो ठाउँलाई कुन पहिलो दोस्रो तेस्रो भनेर हामी विकास खोजिराखेको गाउँपालिकाहरूलाई त्यस्तो खाले चाहिँ योजना बजेट पार्दा पनि हामीलाई दौडाउने, बजेट पारिसके पनि दौडाउने, जहिले पनि दौडाइरहनु भएन स्थानीय सरकारलाई।
दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ, व्हाइट टकमा तपाईँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ भोजपुरको टेम्के मैयुङ गाउँपालिकाका अध्यक्ष सरोज बस्नेत। स्थानीय तहको प्रमुख भइरहँदा भदौ 23 र 24 को जेनजी आन्दोलनले राज्यको सिङ्गो शासन प्रणालीमा, शासकीय स्वरूपमा, व्यवस्थामा र सत्तामा ठुलो दखल पुर्याइरहेको छ। विशेष गरी उहाँहरूलाई अहिले परेको असर चाहिँ अहिले शासन सत्ता आकस्मिक रूपमा बदली हुँदाखेरि केन्द्र सरकारसँग गर्न परेको समन्वयको अभावका विषयहरू बढी चुनौतीको विषय बनेको देखिन्छ। समग्र विषयमा कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले गाउँपालिका सञ्चालन गर्न पहिलेको भन्दा कति सहज असहज छ भदौ 23-24 पछिको परिस्थिति र अघिको परिस्थिति?
यो भदौ 23 र 24 को जेनजी मुभमेन्ट आन्दोलन पछाडि र अगाडि भन्दा पनि अब हामी स्थानीय सरकार आफैमा स्वायत्त सरकार हो, त्यसकारण त्यस्तो धेरै त समस्या त छैन। तथापि पनि हामी जसरी हामी सङ्घ प्रदेश र हामी जोडिएको थियौँ पहिला, त्यो चाहिँ कनेक्टिभिटी चाहिँ अलिकति समस्या भएको छ होइन। जसरी हामीले सङ्घको समन्वयमा अभाव छ, बजेट कार्यान्वयनमा चाहिँ हामी समन्वय गर्नको निमित्त समस्या भइराखेको अवस्था छ है।
समन्वयमा अभाव भयो।
अब तपाईँलाई चाहिँ 82-83 को हामी कार्यक्रम लन्च गर्दै गर्दाखेरि अब 83-84 पुग्दा त कार्यकालै सकिन्छ हाम्रो। तसर्थ अहिले हामी सङ्घ सरकारसँगको समन्वयमा धेरै बाधा चाहिँ पुगेको छ। त्यस कारणले म यहाँ तपाईँहरूसँग जोडिनु पनि आइपुगेँ यो मिडियामा, नभए म आइ नै पुग्दिनँ थिएँ। त्यही सङ्घ सरकारसँग जोडिने क्रममा तपाईँहरू काठमाडौँ आइपुगे, तपाईँहरूसँग जोडिन पाएँ।
काठमाडौँ आउनुभयो र हामीसँग कुरा भयो। केन्द्र सरकारमा ठ्याक्कै अहिले तपाईँसँग भएको समस्या के हो?
केन्द्र सरकारसँग हाम्रो समस्या भनेको चाहिँ जसरी अब अहिले म टेम्के मैयुङ गाउँपालिका भोजपुरको बजेट कार्यान्वयन गराउने यति बेला चाहिँ पिक our हो। जुन बेला हामी अघिल्लो वर्ष बजेट बनाउने बेलामा केन्द्रीय सरकारसँग जसरी धाएर होइन समन्वय गरेर विभिन्न हामी भोजपुरका हाम्रा माननीयज्यूहरू, शुभचिन्तकज्यूहरू, भूपू चाहिँ हाम्रा उच्च ओहदाका कर्मचारी कार्य होइन भालवाला कर्मचारी लगायत सम्पूर्णसँग कोअर्डिनेट गरेर चाहिँ अहिले केन्द्रीय सरकारसँग रातो किताबमा यो 82-83 को बजेट जसरी पारेको थियौँ त्यति सकस भयो कि यो तपाईँलाई चाहिँ 23-24 को आन्दोलन पछाडिको अहिलेको नयाँ पुनः यो चाहिँ गठन गरेको सरकार आइसकेपछि सबै बजेट रोक्का भयो। भोजपुरमा टेम्के मैयुङ गाउँपालिका अहिले ठुलो बजेटको हिस्सा चाहिँ
रोका भएको छ।
रोका भएको छ।
कति बजेट तपाईँले केन्द्र सरकारबाट यो आर्थिक वर्षमा तपाईँको गाउँपालिकाको लागि विनियोजन गर्न सफल हुनुभएको थियो?
तपाईँलाई हामी तपाईँ स्थानीय तह र प्रदेश बाहेकको केन्द्र सरकारको मात्रै तपाईँलाई 3 करोड सिलिङ, 3 करोडको सङ्घ सरकारको बजेट 3 करोड बराबरको शीर्षकको बजेट मात्रै हाम्रो 33 करोड बजेट चाहिँ हाम्रो रोकियो।
ए,
अहिले भर्खर म यहाँनिर मैले एक चरण मन्त्रालय 3 करोडको मात्रै सम्मको मात्रै बजेट चाहिँ तपाईँलाई 11वटा प्रोजेक्ट चाहिँ हाम्रो रोकियो होइन, भनेको 33 करोड, 11 3 33 करोड।
भनेको 3 करोडभन्दा माथिको कि सम्मको? ए ए
त्यो स्थानीय तहको चाहिँ लगभग हाम्रो 3 आर्थिक वर्षको बजेट हो। हामी स्थानीय सरकारले टेम्के मयुङले एक आर्थिक वर्षमा बनाउने बजेट, विकास बजेट, पुँजीगत बजेटको चाहिँ 3 वर्षको बजेट हो त्यो 33 करोड भनेको चाहिँ।
ए, भनेको यो वर्ष तपाईँ धेरै सफल हुनुभएको थियो।
त्यति बजेट सङ्घर्ष गरेर ल्याएको बजेट चाहिँ रोक्यो। अहिले म हिजो पनि मन्त्रालय गएको थिएँ र बुझ्दाखेरि हाम्रो 3टा चाहिँ योजना खुल्ला भएको रहेछ होइन, लक खुलेको भनेर भनिरहेछन्। जस्तो 3टा हाम्रो 2टा विद्यालयको थियो बजेट, एउटा सडकको थियो, 3टा चाहिँ खुलो, त्यो चाहिँ टेन्डर भइसकेको।
र हामी त्यो जेनजीको आन्दोलन ताका बजेट टेन्डर निकाल्नु आँटेको एउटा धनकुटामा हाम्रो कार्यान्वयन हुने स्थान कार्यालय, एउटा इटहरीमा स्थानीय पूर्वाधार विकास कार्यालय छ, त्यहाँबाट कार्यान्वयन हुने हाम्रो चारवटा चाहिँ सडकको 12 करोड, 3 करोड, 12 करोडको योजना चाहिँ त्यहाँ छ। अहिले पनि ब्लक भएको छ, रोकिएको छ। त्यसको लागि म सम्भवतः यो तपाईँको मिडियामा यहाँ कुरा गर्दै गर्दाखेरि आज म अर्थमन्त्रीज्यूसँग भेट्ने मैले टाइम म्यानेज गर्नको निमित्त चाहिँ आज अर्थ मन्त्रालय म जान्छु। म एउटा चाहिँ मैले भनिरहेको कुरा, हामी यो बेला सरकार परिवर्तन भयो होला, आन्दोलन भयो होला, हाम्रो जस्तो मुलुकको स्थानीय सरकार हामी चाहिँ विकासोन्मुख होइन, विकासशील, क्रमशः हामी विकासको गतिमा दौडिँदै गरेको चाहिँ अहिलेको स्थानीय तहहरूलाई जसरी बजेट विनियोजन भएको यसरी रोक्नु चाहिँ अपराध हो भन्छु। त्यस कारणले हामीसँग गाउँपालिका महासङ्घहरू छ, नगरपालिका महासङ्घहरू चुपचाप बसेका छन्। मैले हामी यसकै लागि हो चाहिँ के हो त हो, महासङ्घहरू चाहिँ यति बेला हो लड्ने भिड्ने, यो केन्द्र सरकारले के गर्न खोजेको मैले एक्लैले बोलेर मात्रै हुन्न होइन।
यसैको लागि गठन गर्नु भएन तपाईँहरूले? भोट दिएर जिताउनु भएन नेतृत्वलाई?
त्यस कारणले यो संस्था बोल्नुपर्ने, बोल्न जरुरी छ। र मैले चाहिँ कहिलेकाहीँ एक दुईवटा स्ट्याटस पनि लेखेँ। म धेरै मिडियाबाजी गर्ने चाहिँ पर्सन खालको चाहिँ जनप्रतिनिधि होइन। त्यस कारण महासङ्घहरू बोल्नु जरुरी छ। महासङ्घहरूले यत्रो बजेटहरू चाहिँ कार्यान्वयन हुने बजेटहरू अब रोका भएको छ, समय सकिँदैछ है। तपाईँलाई असारको 15-20 सम्ममा कार्यान्वयन गरिसक्नुपर्छ। तपाईँलाई 3 करोड बराबरको बजेट एउटा शीर्षक 3 करोडको छ म्याक्सिमम् हाम्रो मेरो पालिकाको कुरा गरौँ र भोजपुर जिल्लामा आएको बजेटहरू अघिल्लो सरकारले बनाउँदाखेरि 3 करोडसम्मको बजेटहरू बनाएको छ, धेरै एक वर्षभित्र सक्न पर्ने, बहुवर्ष होइन। त्यस कारण समय सकिँदै गर्दै गर्दाखेरि बजेट पनि त्यतिकै लिङ्गरिङ गर्यो भने यो बजेट जसरी रातो किताबमा केन्द्र सरकारमा को रातो किताबमा लेखेको बजेट जति ढिलो गर उति लास्टमा त फेरि अनि तपाईँहरूले काम गर्न सक्नुहुन्न होला, समयको कारणले भनिदिने अवस्थामा यो चाहिँ केन्द्रीय सरकार अहिले पुगेको देख्छु, अर्थ मन्त्रालय त्यहाँनिर पुगेको देख्छु।
यस्तो पनि होला नि त, सरकारले अब चुनाव गराउने तयारी गरिराखेको छ फागुन 21मा, चुनावको वातावरणमा सबै माहौलमा लाग्नुपर्नेछ, चुनावी खर्च पनि जुटाउनु पर्नेछ, यी सबै हिसाबले बजेट रोका गरेको भनेर सरकारले भनेको छ। तर त्यसमा तपाईँलाई विश्वास लागेको छैन?
यो चुनाव त तपाईँलाई अब चुनाव गर्नको लागि विकास बजेट कटौती गरेर रातो किताबको त्यही तपाईँलाई मूलधारको बजेटहरू कटौती गर्नुपर्छ भन्ने छैन। विभिन्न तपाईँलाई यहाँनिर चाहिँ अन्य चालुगत खर्चहरू कटाएर, चालुगत खर्च शीर्षकको कटाएर चुनाव गराउन सकिन्छ। हेर्नु, हामी स्थानीय सरकारको चालुगत खर्च कटाए पनि भयो, हामीले जति तपाईँलाई चालुमा हाम्रो चाहिँ जति हाम्रो बजेट हामीले चाहिँ ल चालुको चाहिँ ल यति तिमीहरूले कम गर भनेर गर्नु पर्यो भने हामी त्यो पनि स्थानीय सरकार हो। तर पुँजीगत बजेट विकास
भनेको चालु भनेको त तपाईँहरूको तलब भत्ता नै रोकिने स्थिति सम्भावना हुन्छ र?
होइन, तलब भत्ता बाहेकको पनि अन्य विभिन्न अहिले छ क्या सञ्चालन होइन, कार्यालय सञ्चालनदेखि लिएर हाम्रो स्थानीय तहको त सामान्य हो, यो मन्त्रालयदेखि लिएर अन्य विभागहरू अनावश्यक धेरै चालु कार्यालय सञ्चालन खर्चहरू चाहिँ छ जस्तो लाग्छ म। त्यस कारणले त्यो बजेटलाई विकास बजेट नकटाएर त्यो बजेट खर्च गर्न पनि सकिन्छ चुनाव गर्ने नै हो भने। र चुनाव गर्नको लागि चाहिँ दातनी निकाय राष्ट्रहरूले पनि सहयोग गर्छ। हामी मागेर देश चलाइराखेको अवस्था छ नि त होइन, हाम्रो देशको ढिकुटी त त्यो पनि हो नि त। हामीसँग नियोजित जस्तो लाग्छ म त।
किन रोक्यो होला त्यसो भए सरकारले यो बजेट?
अब यो नेपालको जसरी जेनजी आन्दोलन पछाडि यो सरकार केही होइन चुनाव गराउनको लागि नयाँ मुभमेन्ट गर्नको लागि केही होइन जेनजी आन्दोलनहरूको चाहिँ एजेन्डाहरू तिनवटा लगभग एजेन्डा जस्तो लाग्छ, सुशासनको कुरादेखि भ्रष्टाचार निर्मूल गर्ने कुरादेखि लिएर यी एजेन्डाहरूलाई सपोर्ट गर्ने सरकार बन्न पर्ने, तर पुरानै लय लयमा लाग्यो।
भनेको विकास ठप्प पार्नलाई यो सरकारले चलखेल गरे हो?
जहाँनिर चाहिँ अब अघिल्लो सरकारहरूले बनाएको बजेटहरू रोक्ने अनि आफ्नो नजिकको मान्छे कहाँ छ त्यहाँनिर बजेट खुल्ला गरेको मैले पाएको छु है।
ए अहिलेको सरकारले?
म अहिले मन्त्रालयमा 3 चोटि धाइसकेँ यो पछाडि पनि। हाम्रो बजेट अब तपाईँलाई यत्रो ठुलो बजेट टेम्के मैयुङ गाउँपालिकाको सङ्घ सरकारको 3 देखि 4 आर्थिक वर्ष लाग्छ हामीलाई चाहिँ हाम्रो पालिकाको बजेट त्यति हो, सङ्घबाट त्यति बजेट गएको छ हाम्रो पछाडि चाहिँ सङ्घीय सरकारबाट।
हाम्रो अनुदान हाम्रो आन्तरिक बजेटभन्दा 3 आर्थिक वर्षको बजेट बराबरको चाहिँ सङ्घको पैसा हामीसँग विकास बजेट गएको छ। त्यसको लागि म 3 चोटि धाइसकेँ होइन। त्यस कारणले यो बजेट कार्यान्वयन गराउन सकिएन भने मैले अहिले अघि पनि भने, अहिले हामीले म चारवटा कम्तीमा तपाईँलाई अब 3टा खुलो होइन, अब 4वटा चाहिँ तपाईँलाई अति आवश्यक बजेट छ होइन, बाटोको र एउटा पर्यटनको बजेट छ। त्यसको लागि रुई कराई गर्नको लागि 3 चोटि आइसकेँ म। अहिले पनि त्यो बजेट अब तपाईँलाई हप्ता 10 दिनभित्र त्यो बजेट पाइएन भने काम गर्न सकिँदैन। समय सीमाले हिसाबले टेन्डर प्रक्रिया पनि झन्झटिलो छ होइन,
भनेपछि तपाईँ जस्तै अरू जनप्रतिनिधिहरू पनि यति बेला रुवाबासीमा होलान् नि त, बजेट जति सबै कटौती भएपछि।
गर्नु चाहिँ पर्ने हो। त्यो भने मैले जसरी महासङ्घ मैले अघि कुरा उठाएँ, हामी आफूले आउनु नपर्ने वातावरण बनाउनु पर्यो। हामी त आवत जावत खर्च बर्च होइन, यावत कुराहरूले त हामीलाई समस्या छ नि त। तर हामी
महासङ्घको किन ध्यान आकृष्ट नभएको होला त?
होइन, मैले त भनिराखेको हो, फोन पनि गरेँ महासङ्घ होइन, महासङ्घको टिमलाई ग्रुप म्यासेजहरूमा पनि म यो कुरा लेखिरहेको हुन्छु। अब महासङ्घले यो दबाब दिनुपर्ने हो, जहाँ विकास बजेट कटौती गरेर चुनाव के को लागि गर्ने हो, उही तपाईँलाई चाहिँ यही व्यवस्थामा चुनाव गरेर त्यही संसद तपाईँ चाहिँ भवनभित्र सांसदहरू गएर चुनाव के को लागि गर्ने
तपाईँ नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ जिल्लाको, त्यस हिसाबले फागुन 21 मा चुनाव हुन्छ जस्तो लाग्छ? तपाईँ त जनप्रतिनिधि पनि हो, गाउँमा के छ हल्ला चर्चा के छ, गाउँका मान्छेहरू के भन्छन्, फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन?
होइन। चुनाव त अब यो मैले विश्लेषण गर्ने कुरा त भएन, तर चुनाव होइन गाउँतिर त अब मान्छेले भोट अब माग्न थालिसकेको अवस्थाहरू देख्छु ठाउँ ठाउँ है।
अनि गाउँका नागरिकहरू के भन्छन् तपाईँलाई गाउँको नेता भएर सोधेको?
अब कुदिराखेको कोही नयाँ पार्टी भनेर कुदिरहेछन्, कोही पुरानो पार्टीहरू कसरी आफ्नो वर्चस्व कायम गर्ने होइन, संरक्षण गर्ने, भोट कसरी संरक्षण गर्ने भनेर लागिराखेका देख्छु। म चाहिँ एउटा चाहिँ गाउँको एउटा पालिका प्रमुख भएको हिसाबले मैले अहिले चाहिँ पालिका एउटा कसरी विकास गर्न सकिन्छ भन्ने भन्दा त्योभन्दा अरू मुख्य ध्यान नलिएको हुनाले यो मेरो बसको कुरा पनि भएन, यो चुनाव हुन्छ हुँदैन भन्ने कुरा चाहिँ। तर एउटा कुरा चाहिँ के हो भने यो राष्ट्र सङ्कटमा पर्दै गर्दाखेरि धेरै लामो सङ्घर्ष पछाडि यो एउटा संविधान जारी भएको छ है। 72मा जसरी संविधान जारी भएको छ, यो 72को संविधान र यो चाहिँ सङ्घीयतालाई र यो लोकतन्त्र बचाउनुको लागि चाहिँ अब चुनावको विकल्प चाहिँ हुँदैन होइन। तर चुनाव अहिले यो फागुन 21 मा हुन्छ हुँदैन भन्ने चाहिँ त्यो मेरो आफ्नो लेभलको कुरा पनि भएन, तर चुनाव गर्नु चाहिँ पर्छ
तर काङ्ग्रेसलाई चाहिँ यति बेला फागुन 21 को चुनाव भन्दा पनि पार्टी महाधिवेशन, वडा अधिवेशन, जिल्ला अधिवेशन, क्षेत्रीय अधिवेशनहरू चाहिँ बढी प्यारो भएको छैन?
होइन। प्यारो त अब त्यो पार्टीको समय सीमा पनि एउटा विधान त अब एउटा रिफर्म गर्ने टाइम पनि आएको छ होइन। 4-4 वर्षमा चाहिँ अब पार्टीको अधिवेशन गर्ने हो, अधिवेशनले नयाँ नेतृत्वहरू चाहिँ चुन्दै आउने होइन। त्यस कारणले अब यो कङ्ग्रेसको चाहिँ अधिवेशनमा लाग्नु स्वाभाविक आफ्नो प्रक्रिया हो, त्यो पार्टीको आन्तरिक प्रक्रियामा जानु भनेको त स्वाभाविकले म पनि काङ्ग्रेसको कार्यकर्ता भएको हिसाबले यो अधिवेशन समयमा गराउनु पाए र अब चाहिँ इन्ट्रेस्ट भएको डेमोक्रेट अब पार्टी हो कङ्ग्रेस त, त्यस कारणले डेमोक्रेटभित्र रहेर त्यो डेमोक्रेसीलाई जोगाउँदै काङ्ग्रेसको एउटा अधिवेशन समय सीमाभित्र गराएर नयाँ नेतृत्वहरू आएर राम्रो अब चाहिँ यो अहिले नेपाली समाजको परिवर्तित सोचहरूलाई चाहिँ समेट्ने खालको।
भनेको विशेष महाधिवेशन भए पनि भयो, नियमित भए पनि भयो, तर फागुन 21 भन्दा अगाडि चाहिँ महाधिवेशन गरेर नयाँ नेतृत्व आएर चुनावमा जानुपर्छ भन्ने हो तपाईँहरूको लाइन?
होइन, फागुन अगाडि अब के छ, यो केन्द्रीय चाहिँ नेतृत्वहरूले बोल्ने कुरा हो। अब हामी जिल्ला तहको सम्मको हामी कुरा भनेको चाहिँ अधिवेशन चाहिँ समयभित्रै भएको राम्रो, किनभने त्यसले नयाँ नेतृत्वहरू नयाँ ऊर्जाहरू त्यहाँनिर सङ्कलन हुन्छ होइन, नयाँ तपाईँको चाहिँ मान्छेहरूको नयाँ सोचहरू त्यहाँ प्रवेश हुन्छ, समावेश हुन्छ। त्यस कारणले अधिवेशन भनेको चाहिँ त्यहाँभित्र नयाँ नीति निर्माण गर्ने कुराहरू रहन्छ होइन। त्यस कारणले त्यो चाहिँ चुनाव र पार्टीको अधिवेशन र यो अहिलेको संसदीय चुनाव जो केन्द्रको संसदीय चुनावलाई एउटै बास्केटभित्र हेरिनु त हुन्न होला भन्छु। आफ्नो पार्टीको कुरा आफ्नो कुरा रह्यो होइन, तर अब यो चाहिँ संसदीय चुनाव भनेको चाहिँ यो राष्ट्रको एउटा चाहिँ व्यवस्थासँग जोडिएको कुरा भयो।
अब तपाईँहरूको ठ्याक्कै पालिकामा अहिलेको स्थितिमा काम गर्नलाई चाहिँ चुनावको कुरा, तपाईँको पार्टीको महाधिवेशनको कुरा र देशको अहिलेको सङ्क्रमणकालीन अवस्थाका बिचमा पालिकाको काम गर्न चाहिँ कतिको सहज असहज के छ तपाईँहरूलाई?
होइन, म त मुख्यतः पालिकालाई नै लिन्छु। पालिका एउटा विश्वासले होइन जनप्रतिनिधि भएको छु।
भनेको धेरै जनप्रतिनिधिको चाहिँ ध्यान भङ्ग भयो, जसको कारणले गर्दाखेरि स्थानीय तहहरूमा आजभोलि खासै काम हुन पाएको छैन भनेर गुनासो आउने गर्छ।
त्यस्तो मेरोमा चाहिँ म चाहिँ त्यस्तो चाहिँ छैन। जस्तो त्यो त मान्छेको व्यक्तिगत सोच स्वभाव होइन र कार्य एउटा दिशाको हिसाबले हुन्छ। जस्तो म टेम्के मैयुङ गाउँपालिकाको प्रमुख, नेपाली कङ्ग्रेसको क्षेत्रीय सभापति, तर पार्टीको कामलाई बेसी प्राथमिकतामा राखेर मैले जनताको काम चाहिँ यता स्थानीय सरकारको काम चाहिँ मैले ब्याकमा राखेर गरेँ भने त त्यो त म त भएन नि त।
जस्तो तपाईँकै जिल्लाबाट अलिकति तल धरानमा झऱ्यो भने धरानको मेयर हर्क साङपाङ त अब उहाँको जिम्मेवारी के हो उहाँलाई आफैले बिर्सिसक्नुभयो र पार्टीको प्रचार प्रसारमा व्यापक रूपमा दौडिरहनु भएको छ। यो त अन्याय भयो नि जनताको लागि, होइन?
अब त धराने जनताहरूले पहिला बुझ्ने कुरा हो होइन। त्यस कारणले अब धरानको जनताले पहिला कुरा त्यहाँ चाहिँ अब उहाँहरूले बुझ्ने, उहाँहरूले कुरा उठाउनु सक्नुपर्छ के हो यो वास्तविक के हो त्यहाँको। अब म त त्यहाँको उपभोक्ता होइन, त्यहाँको चाहिँ तपाईँको चाहिँ होइन धरानको चाहिँ म त्यहाँको जनप्रतिनिधि पनि होइन, त्यहाँको जनता नै होइन, तर त्यहाँनिर कति काम प्रभाव परेको छ त्यो पनि थाहा छैन।
होइन, मैले तपाईँ जनप्रतिनिधि भएको नाताले सोद्धाखेरि एउटा जनप्रतिनिधि त्यसरी हिँड्दाखेरि प्रभाव त पर्छ होला नि।
त्यो प्रभाव चाहिँ पर्न पर्ने हो, तर त्यस्तो अब धरानमा म भर्खर पनि गएर आएँ, त्यस्तो जनगुनासो चाहिँ खासै त्यस्तो खास मैले देखिनँ। अब त्यहाँनिर मान्छे कतिपय मान्छेहरूको गुनासो कुण्ठा राखेर बसेको जस्तो पनि लाग्छ म होइन। त्यस कारणले धेरै बाहिर तपाईँ मेयरले प्रमुखले तपाईँको चाहिँ आफ्नो कार्यक्षेत्र धेरै समय सीमा बाहिर छोड्दाखेरि तपाईँको समस्या त हुन्छ, समस्या चाहिँ हुन्छ। तर त्यहाँको धरानको कुरा चाहिँ धराने जनताले नै कुरा उठाउने हो होइन, धराने जनताले नै अब बुझ्ने हो। र अब त्यहाँको चाहिँ मेयरले अब एउटा पार्टी चाहिँ बनाएर हिँडिराखेको देखिन्छ। अब त्यो पनि एउटा चाहिँ बहुदलीय व्यवस्था, लोकतन्त्रभित्र तपाईँलाई होइन मल्टी पार्टी सिस्टमभित्र पार्टी खोल्ने र पार्टी खोलेर जनताहरूको जनमत लिने अधिकार छ। त्यस कारणले पहिलो मैले भनेको संविधान जोगाउनको लागि
ठिक छ। त्यसो भए अब पालिकामा तपाईँ अहिले बजेट कटौती भयो भनेर अहिले काठमाडौँ आइपुग्नु भएको छ, यो समस्या त भइ नै गयो। त्यसबाहेक यो आर्थिक वर्षमा तपाईँले सम्पन्न गर्ने मूलभूत दुई तिनवटा कामहरू के हुन्, कहाँ पुगेका छन्?
अहिले अब हामीले काम एउटा प्रशासनिक भवन यति लामो मैले अब धेरै ठाउँमा भनिसकेँ, यति लामो समय भइसक्यो है 74देखि अहिले 82सम्म आइसक्दाखेरि हामीसँग एउटा प्रशासनिक भवन छैन। त यो साल यो अर्को सालसम्म हामीले कम्प्लिट गर्ने गरी काम गरिरहेको छौँ रफ्तारमा। अर्को हामी चाहिँ पर्यटन क्षेत्रमा काम गरिरहेको छौँ। अर्को या त बाटोको हिसाबले बाटोको कुराहरूमा जोडबल गरिराखेको छौँ है। र यो साल गर्ने भनिएको हाम्रो चाहिँ एक वर्ष कार्यक्रम भनेको सामान्य छोटो सानो बजेटको कार्यक्रमहरू हुन्छ होइन। कृषिमा छ, अब हाम्रो चाहिँ पर्यटनको हामी त्यही छ 2 करोड जति काम गरिराखेको छौँ पर्यटनमा होइन, कृषिको काम गरिराखेको छौँ, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा सामान्यतया। र अब हामीले चाहिँ डम्पिङ साइटको कुराहरू हाम्रो चाहिँ अब फोहोर यो सामान्य देखिँदो रहेछ अब है, त्यो सेडोमा हुन्छ होइन। फोहोर व्यवस्थापन, नागरिकहरूले चेतनाको कुरा, शिक्षाको कुरा यसो हेर्दा त्यो स्याडोमा पर्ने एउटा भवन र एउटा बाटो बनायो भने त्यो भयङ्कर त्यहाँ हाइलाइट हुने त्यो खालको चाहिँ हाम्रो चाहिँ संस्कार छ। त्यस कारणले हामी हाम्रो पालिकाभित्रको डम्पिङ साइट, फोहोर व्यवस्थापनदेखि लिएर शिक्षाको कुराहरूदेखि लिएर स्वास्थ्यको कुराहरूदेखि लिएर पर्यटनको कुरा, कृषिको कुरा, नर्मल्ली यी कुराहरू हामी एक वर्षमा गरिने, बहुवर्षमा गर्ने कुराहरू नै गरिराखेर अहिले चाहिँ अगाडि बढिराखेको छ। क्रमशः अहिले तपाईँलाई लिस्टै अब तेर्साउनुपर्छ यो वर्ष गर्ने के के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ हामी लामो लिस्ट हुनसक्छ।
त्यसमध्ये मैले मूलभूत केही विषयहरू मात्रै सोधेको।
त्यसकारणले शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि होइन, र मैले फोहोर मैला व्यवस्थापनको लागि डम्पिङ साइटको कामहरू हामी गरिरहेछौँ।
हुन्छ, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। अरू थप केही भन्नु छ भने?
धन्यवाद। धन्यवाद। अब समग्रमा म त अहिले लागिराखेको, अहिले मैले अघि भने अहिले यहाँ आउनुको उद्देश्य तपाईँसँग भेट भयो होइन, तपाईँले यहाँ आएको थाहा पाउनु भयो पछाडि अब चाहिँ हामी सम्पर्क भएर केही कुरा राख्ने चाहिँ मैले जमर्को गरेँ होइन, त्यसको लागि तपाईँलाई धन्यवाद। हामीले जो 3 आर्थिक वर्षमा स्थानीय तहको बजेट चाहिँ सङ्घबाट बल्ल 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 सबै कोर्डिनेट गरेर लगेको होइन, त्यत्रो बजेट अहिले चाहिँ कार्यान्वयन नहुँदा त्यो पीडा छ। त्यसको लागि मैले फेरि रिक्वेस्ट गर्छु, म हाम्रो महासङ्घहरू लाग्न पर्यो। मेरो जस्तो होइन पालिकाको बजेट चाहिँ सङ्घबाट छुटिएको बजेट धेरै स्थानीय तहहरूको होला होइन, त्यति बजेट चाहिँ रोकिँदै गर्दाखेरि विकास कहाँ हुन्छ, कहाँ कहिले गरिसक्ने, ठप्प हुनु, ती कुराहरूले म रिक्वेस्ट गर्छु महासङ्घलाई, महासङ्घ लाग्नु पर्यो।
ठप्प हुने भयो,
म अहिले अर्थमन्त्रीज्यूको यहाँ सक्नु बित्तिकै म अर्थमन्त्रीज्यू कहाँ टाइम लिएको छु, उहाँलाई अनुरोध गर्ने हो, तपाईँले यो विकास बजेट चाहिँ अहिलेको सरकारले रोकेर नरोकिदिनुहोस्, अनुरोध गर्ने हो। यो सिस्टम प्रक्रिया के हो, अब हामीले सिस्टम र प्रक्रिया भनेको त हामी असारमा बजेट बनाउँदैखेरि प्रक्रियामा चाहिँ छिरिसकेका छौँ, किन बन्द गर्नु? चुनावको तपाईँलाई चाहिँ र आन्दोलनको कुरालाई देखाएर बजेट रोक्न पाइँदैन। बजेट व्यवस्थापन गरेर भए पनि हाम्रो जस्तो स्थानीय तहहरूमा गएको बजेट चाहिँ
रिलिज गरिदिनु पर्यो।
रिलिज गर्न पर्यो। हामी काम गर्ने जनप्रतिनिधि हो, हामी विकास हाम्रो जस्तो ठाउँलाई कुन पहिलो दोस्रो तेस्रो भनेर हामी विकास खोजिराखेको गाउँपालिकाहरूलाई त्यस्तो खाले चाहिँ योजना बजेट पार्दा पनि हामीलाई दौडाउने, बजेट पारिसके पनि दौडाउने, जहिले पनि दौडाइरहनु भएन स्थानीय सरकारलाई।
हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि, यो तपाईँको मिडियालाई आफ्नो केही कुराहरू राख्ने चाहिँ अवसर प्राप्त भएको छ, तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। व्हाइट टकमा नयाँ अङ्कसहित उपस्थित हुनेछौँ। नमस्कार।